नमस्कार। आत्मा भगवान हो, हामी सबैको निजी अमर स्वरूप। आत्मा भगवान हो, हामी सबैको निजी अमर स्वरूप। संसारका हामी सबैको, मानिसको मात्रै होइन, विश्व ब्रह्माण्ड सबैको, चल अचल चर अचर सबैको यथार्थ स्वरूप, सबैको निजी यथार्थ अमर स्वरूप हो आत्मा भगवान। आत्मालाई भगवान भनिएको छ हुनाले हामीहरूको वास्तव स्वरूप हो भगवान, त्यो आत्मा रूपले, किनकि आत्मा अमर हो, सधैँ रहिरहने, सधैँ सत्य वस्तु एउटै छ, त्यो हो अमर आत्मा। त्यो आत्मा मात्रै हो, तर आत्मा विज्ञान रूपले देखियो। आत्मा मात्रै यथार्थ हो, सधैँ भएको, तर आत्मा बुद्धि रूपले अर्थात् विज्ञान रूपले यस्तो स्थिति हुन गयो, विज्ञान रूपले स्थिति हुन गयो। कसको? आत्मा, जो हामीहरूको मूल स्वरूप हो आत्मा। आत्मा नै विज्ञान रूपमा यसरी हुन आयो र वर्तमानमा कस्तो अनुभव हुन गयो भने बुद्धि रूपले, विज्ञान रूपले। अब त्यो मूल आत्मालाई भसक्कै बिर्सियो, आत्माबाट आएको हो, आत्मामा आएको हो यो बुद्धि विज्ञान भन्ने कुरा यति बेला बिर्सियो। यति बेला विज्ञान रूप बुद्धि रूपले मात्रै रूप लियो। र यसको परिचय के हो भने मैले सबै जान्दछु, मैले ठिक बेठिक सबै जान्दछु, म ज्ञानी मान्छे हो, म ध्यान गर्ने मान्छे हो, म विवेक बुद्धि भएको मान्छे हो, मैले सारा कुरा जान्दछु, मैले नजान्ने केही कुरा छैन, सारा कुरा मैले जान्दछु। यस्तोमा स्थिति हुन आयो। यो हो विज्ञान रूप, यो हो बुद्धि रूप। तर मूल स्वरूप हो आत्मा। तर यति बेला आत्मालाई बिर्सियो। अब आत्मा कुन रूपले रहन आयो भने यति बेला बुद्धि रूपले हुन आयो, विज्ञान रूपले हुन आयो। तर यही हो आफू, यही हो वास्तविक, किनकि सत्य असत्य सब मैले जान्दछु भन्छ बुद्धिले। यस्तो रूपमा खडा भयो। तर यो बुद्धि रूप हो। बुद्धि भनेको जड हुन्छ, बुद्धिलाई जड भनेको। यदि आत्मालाई हामी सम्झ्यौँ भने आत्मालाई बिर्सिएर बुद्धि रूपले खडा भएको भन्ने कुरा याद गर्न सक्यौँ भने यति बेला बुद्धि फेरि जड हुन जान्छ। जड भनेको बत्ती जस्तो, उज्यालो त दिन्छ, तर बत्तीले म बत्ती हुँ भन्न सक्दैन। र बत्तीले देखाएका कुराहरूलाई मैले यस्तो यस्तो देखाइराखेको छु, मेरो अगल बगलमा यस्ता यस्तो छन्, यस्तो भन्न सक्दैन, किनभने त्यो बत्ती जड भएको हुनाले। जब हामी आत्मालाई सम्झाउँछौँ, आत्मा रूपले जब रहन्छौँ, त्यति बेला बुद्धिको हैसियत कस्तो हुन्छ भने जड बल्ब जस्तै मात्र हुन्छ। त्यस कारणले बुद्धि जड रूप भएको हुनाले यो क्षणिक हो, यो परिणाम रूप हो।
बुद्धिले संसारलाई लिएको छ नि, संसार त परिणाम रूप हो नि त, आत्मा परिणाम रूप होइन। आत्मा त अधिष्ठान वस्तु हो नि, आत्मा त मूल सत्ता शक्ति रूप हो नि। जस्तो बल्ब विद्युतीय तरङ्गबाट नै त्यो आउँछ हुनाले त्यो तरङ्ग विद्युतीय जो शक्ति हो, ऊर्जा हो, त्यो त शक्ति रूप हो नि, आधार हो नि। बुद्धि जस्तै बल्ब हुनाले यसलाई जड भनिन्छ। जब हामीले आत्मा र बुद्धि मिलेर यो बुद्धि रूपले यो संसार ओगटेर बसेको छ है भन्ने जब हामीलाई विवेक हुन्छ, जब हामीले यथार्थ स्वरूप थाहा पाउँछौँ, अमर स्वरूप परिपूर्ण स्वरूपलाई, त्यति बेला बुद्धिको हैसियत के हुन्छ भने जड हुन्छ, आउने जाने भित्र पर्छ, परिणाम रूप पर्छ र क्षणिक पर्छ। जबकि आत्मा भनेको क्षणिक होइन, सदाकालीन हो। आत्मा भनेको परिणाम रूप होइन, आत्मा भनेको अविनाशी हो, तर बुद्धिको नाश हुन्छ। किनभने म मरेँ अब संसार छैन भन्छ नि त। बुद्धिले आफूले आफूलाई घोषणा गर्यो, म छैन भनेर नाशको रूपमा घोषणा गर्यो। मर्ने बेलामा त्यही भन्छ नि बुद्धि। तर आत्मा यस्तो नाश हुने होइन, आत्मा त अविनाशी हो। त्यसैले जन्म मृत्यु भन्ने, सृष्टि भन्ने यो सारा कुरा जो छ, यो त्यो फलाना यहाँ उहाँ यस्तो यस्तो सबै बुद्धिको वर्णन हो। आत्मालाई भुसुक्कै बिर्सिएपछि, बुद्धि बलावाला भएपछि बुद्धिको यस्तो हैसियत हुन जान्छ। त्यो वास्तवमा भ्रम हो। किन भ्रम हो भने अमर आत्माको ठाउँमा हामीलाई नाशवानमा पुर्याइदियो कसले? बुद्धिले। आत्मा त अमर हो नि, परिपूर्ण हो नि, सनातन हो, सधैँ रहिरहने हो, स्वतः सदा स्थित रहेको वस्तु हो, त्यो चैतन्य वस्तु हो, बुद्धिदेखि अलग्गै हो, बुद्धिको द्रष्टा हो, बुद्धि दृश्य हो। यस्तो जो हो द्रष्टा अधिष्ठान जो आत्मा, जो परिपूर्ण अमर वस्तु हो, जो सदाकालीन हो, जो आनन्दै आनन्दले भरपूर हो, यस्तो हो हामीहरूको असली स्वरूप। तर बुद्धिसँग मिल्दा के भयो भन्दाखेरि बुद्धिले रूप लियो, आत्मा बिर्सियो। त्यस कारणले जति संसार हो त्यति बुद्धिको क्षेत्र हुन गयो। संसार भन्ने, शरीर भन्ने, व्यवहार भन्ने जति कुरा हो बुद्धिले त्यति कुरालाई लियो। बुद्धिको क्षेत्र यति हो। कहिलेसम्म? नाश नहुँदासम्म, शरीरको नाश नहुँदासम्म, संसारको नाश नहुँदासम्म। बुद्धि रूप जो संसार हो, शरीर हो, त्यसको त नाश हुन्छ हुन्छ, तर आत्माको नाश हुँदैन। आत्मा सदाकालीन हो। नाश को सिद्धि गर्नलाई पनि आत्मा सधैँ रहिराखेको हुनुपर्छ। त्यसैले नाशमा आत्माको नाश हुँदैन। आत्माको पनि नाश भए नाश प्रमाणित हुन सक्ने थिएन। त्यसैले आत्मा सदाकालीन भएको हुनाले उत्पत्ति र नाश दृश्य रूपले, प्रमाणित रूपले यो सधैँ रहिरहेको हुन्छ। कसले गर्दा? आत्माले गर्दाखेरि। कसको बारेमा? बुद्धि रूप शरीर संसारको बारेमा। र बुद्धिले कुनै न कुनै वस्तुलाई लिइरहन्छ, फेरि यसले आत्मालाई लिँदैन, किनकि आत्मालाई लिने बित्तिकै त यसको अस्तित्व त हराइहाल्छ। यसको सत्ता शक्ति त आत्मालाई बिर्सेर पो यो ठुलो ठालो भएको थियो। आत्मालाई लिएपछि त सत्ता शक्ति त आत्माको आत्मामा जान्छ, आफू त नाङ्गो हुन आउँछ। त्यसैले बुद्धिले आत्मालाई लिँदैन। बिना गुरुको बुद्धिले आत्मालाई लिँदैन। हिन्दू शास्त्रलाई नसमातेको बुद्धिले आत्मालाई लिँदैन, किनकि आत्माको वर्णन, मुक्त स्वरूपको वर्णन, परिपूर्ण महान आत्माको वर्णन पाइन्छ हिन्दू शास्त्र। हिन्दू शास्त्र भनेको गीताशास्त्र भनेको वेदशास्त्रमा, वेदान्त, उपनिषदमा, महारामायणमा, महाभारतमा, आद्य गुरु शङ्कराचार्यको उपदेशहरू, वेदव्यास गुरुको उपदेशमा के पाइन्छ भने आत्माको बारेमा वर्णन पाइन्छ। अर्थात् आत्मा हामी सबैको यथार्थ स्वरूप हो, परिपूर्ण स्वरूप हो, अमर स्वरूप हो, आनन्दै आनन्द स्वरूप हो, सदाकाली हो। सधैँ यो एकनासले रहिराखेको छ, सधैँ यो थाहा रूपले, चेतन रूपले, परिपूर्ण रूपले सबैको ऊर्जा शक्तिको रूपमा, आधारको रूपमा, अधिष्ठानको रूपमा सधैँ रहिरहने वस्तु केवल आत्मा हो। त्यसैले संसारका सबैको, किनकि संसार भनेको त ढुङ्गा माटोको जो संसार हो त्यो त थुल रूप हो। शरीर भन्ने, संसार भन्ने यो त हाडमासुको शरीर, ढुङ्गा माटोको संसार भने त्यो थुल रूप हो। थुल रूप कहाँबाट आयो? सूक्ष्मबाट आउँछ। त्यो सूक्ष्म कहाँबाट आयो? भावना वासनाबाट आयो। भावना वासना कहाँबाट आयो? सङ्कल्पबाट आयो। त्यसैले संसार सङ्कल्प विकल्प रूप हो। चितायो, केही चिताउनुलाई 100 पटक चितायो भने त ठोस रूप लिइहाल्छ। जस्तो माटोबाट इँटा भने त्यसै त बनेको छैन, त्यसलाई अल्टै पल्टै खेलाउँदा पकाउँदा यताउता गर्दा इँटा भएको। ज्यादा पकाइयो, ज्यादा आगोमा राखियो भने फेरि राँठ पनि हुन्छ। राँठ भने ढुङ्गा बराबर, तर हो माटो मात्रै हो, केवल माटो मात्रै हो। इँटा भनेको केवल माटो मात्रै हो, राँठ भनेको पनि केवल माटो मात्रै हो। त्यो राँठलाई जो ढुङ्गा जस्तै हुन्छ त्यसलाई हजारौँ वर्ष राख्ने हो भने त्यो आफै माटोमा बदलिन्छ, किन त्यसको मूल स्वरूप माटो हो। राँठ इँटा भने त त्यो बनावटी रूप हो। त्यस्तै बुद्धि र बुद्धिगत संसार भने त बनावटी कुरा होइन। यही बनावटीमा ज्यादा दृढता गर्यो भने ठुलो रूपमा देख्नमा आउँछ, ढुङ्गा माटोको रूपमा, हाटछालाको रूपमा देख्नमा आउँछ। किनभने त्यो जुन सूक्ष्म त्यो पहिला अब आत्मालाई बिर्सियो, आत्मालाई बिर्सिएपछि मायाबाट सङ्कल्प खडा भयो, नाना भावनाहरू खडा भयो। त्यो भावनाहरूलाई चिताइरहियो, ज्यादा चिताएपछि, ज्यादा भावना गरेपछि त्यसले सूक्ष्म रूप लिन्छ, बलियो रूप लिन्छ। अनि त्यसलाई लिइराख्यो भने त्यो ठुलो रूपमा परिणत हुन्छ। ठुलो रूपमा परिणत भइसकेपछि के हुन्छ भने त्यो तीन विभागमा गणना हुन्छ, तमोगुण, रजोगुण, सत्वगुण। त्यो चाहिँ ठोस रूपमा बदलिन्छ, ढुङ्गा माटो रूपमा संसार बदलियो, जस्तै ढुङ्गा छालाको रूपमा, यो हाडछालाको रूपमा शरीरमा बदलियो। तर शरीर भन्ने स्थूल शरीर अथवा ढुङ्गा माटोको संसार वास्तवमा यसको स्वरूप सूक्ष्म हो, ठुलो होइन। जस्तो अब सपनामा पनि त हामी ढुङ्गा माटो देख्छौँ नि, सपनाभित्र त ढुङ्गा माटै हो। तर यति बेला हामीले मूल्याङ्कन गऱ्यौँ भने त त्यो त ढुङ्गा माटो त थुल रूप होइन नि, त्यो सङ्कल्प रूप हो, त्यो त मन रूप हो। त्यस्तै हामीले विवेक विचार गऱ्यौँ भने यो हाडछालाको शरीर, ढुङ्गा माटोको संसार जो छ यो यसको स्वरूप सूक्ष्म रूपमा हुन जान्छ। त्यो सूक्ष्म पनि जुन वासना हो, वासनामा जान्छ, किनकि सङ्कल्प रूप हो। सङ्कल्प कहाँबाट आयो? आत्मालाई बिर्सनुबाट आयो। त्यसैले आत्मालाई बिर्सनुबाट आएको सङ्कल्प र सङ्कल्पबाट बनेको सारा चिजहरू हुनाले, आफैमा कमजोर हुनाले यिनीहरू नाशवान हो। तर आत्मा अविनाशी हो। त्यसैले आत्मा हामी सबैको चर अचर, चल अचल, हामी सबैको यथार्थ स्वरूप केवल हो अमर आत्मा, केवल आत्मा। यो आत्मालाई भगवान भनिएको छ। त्यसैले आत्मा भगवान हो, हामी सबैको यथार्थ स्वरूप। तर जो आत्मा हो त्यो बुद्धि रूप हुनाले, बुद्धि रूपमा परिणत भएको हुनाले, विज्ञान रूपमा परिणत भएको हुनाले र आत्मालाई बिर्सेको हुनाले बुद्धिले यसरी संसारमा बनाएर रहेर यसले आफ्नो पकड लिएर बसेको हो। कहिलेसम्म भन्दा आत्मालाई यथार्थ नजान्दासम्म। जब हामीले आत्मा र बुद्धिलाई अलग अलग भनेर हामी जब छुट्याउँछौँ तब चैतन्यको रूपमा आत्माको अनुभव हुन जान्छ आफू रूपमा, परिपूर्ण रूपमा, र दृश्य रूपमा गणना हुन जान्छ बुद्धि। दृश्य बुद्धि भए त जड हुन्छन्। जड भनेको त्यसको आफ्नो सत्ता शक्ति हुँदैन। सत्ता शक्ति जो आत्मा हो त्यो त अलग अलग गरिसकियो, आत्मा रूपले आफूलाई धारण गरिसकियो। अब त्यो के आयो भन्दाखेरि बुद्धि विज्ञान भन्ने नाङ्गो रूप आयो, शून्य रूपमा गयो, शून्य रूपमा गयो। तर शून्यको अधिष्ठान शून्य जहाँबाट आयो त्यो त आत्मा हो। यसैले शून्यको पछि अथवा शून्यको सुरुवात अथवा अन्त्यमा त्यो सारा सुरु र अन्त्यको अधिष्ठान जो हो, प्रकाशक हो, त्यो स्वयं प्रकाश आत्मा हो। त्यसैले यस प्रकारले हामी सबैको वास्तव स्वरूप केवल एक आत्मा हो, जो अमर हो, परिपूर्ण हो, आनन्द आनन्द हो, सदाकाली हो। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्ग लिएर आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।